सी ल्याङ्ग्वेजको भिडियो सिरिजमा आजको टपिक रहेको छ नेस्टेड लुप। नेस्टेड लुप हामीले योभन्दा अगाडिको भिडियोमा केही डिस्कस त गरिसकेका छौँ, कहिले कसरी काम गर्छ, जस्तै रोज र कोलममा हैन, दुईटा हाम्रो नेस्टेड भनेको लुपभित्र पनि लुप, अर्को लुप्स हैन, धेरै लुप्सहरू हुन सक्छन्, एउटा मात्र होइन, एउटा बाहिर लुप्स हुन्छ, त्यसभित्र भित्र भित्र पनि हुन सक्छ, या त्यसभित्र दुईटा तिनटा हुन सक्छ आउटरभित्र हैन, त्यो हामी गर्ने नै छौँ। र यहाँनिर मैले के सिन्टेक्सहरू पनि दिएको छु ग्राफिकल्ली, लाइक यो आउटर लुप छ, त्यसपछि इनर लुप छ, इनर लुपहरू दुईटा तिनटा हुनसक्छ या इनर लुपभित्र पनि अर्को लुप हुनसक्छ। सो यहाँनिर यो प्याटर्न मैले दिएको छु, जस्तै 1 1 2 3 1 2 3 यो यसरी होइन, यो प्याटर्न कतै कतै देखेको हुनुपर्छ या यही टाइपको प्याटर्न्सहरू कसरी बनाउने भन्ने कुराहरू यहाँहरूलाई जिज्ञासा भएको हुनसक्छ। आज यही प्याटर्न, यस्तै प्याटर्न प्रिन्ट गर्नको लागि के के लजिक जानुपर्छ र अर्थात् यसको लजिक के हो, यो कसरी आउँछ हेर्नुहोस् है। मैले यहाँनिर एउटै प्याटर्नको देखिन्छ, यहाँनिर 8वटा मैले क्वेसन दिएको छु। It's a very similar, एउटा सानो एउटा चेन्जले गर्दा यो चेन्ज हुन्छ, त्यही भएर यसको लजिक सम्झिनुपर्छ। यसलाई घोकेर पनि हुँदैन, यसको कोड कहाँबाट कसरी आयो भन्ने कुरा पनि हुँदैन, यसमा डिफ्रेन्ट टेक्निकहरू हुनसक्छ होइन, लजिकहरू। आज मैले यहाँहरूलाई यही सम्झाउने कोसिस गर्नेछु, यसकै लजिक दिने कोसिस गर्नेछु। प्लिज बी विथ मी होइन। र मैले यहाँहरूलाई फटाफट यही टाइपले लान्छु। पहिला त हाम्रो यो सिन्टेक्स भइ नै हाल्यो। पहिला आउटर, यो चाहिँ रोको लागि कतिवटा रोमा जाने हो, यो रो एउटा रोभित्र हाम्रो कोलम्सहरूको लागि यहाँनिर छुट्टै लुप हुन्छ होइन। यो हाम्रो योभन्दा अगाडिको भिडियोमा पनि यो देखिसकेका छौँ with flow chart, like inner loop चलिसकेपछि यो सकिएपछि मात्रै हाम्रो आउटर लुपमा जान्छ भन्ने कुराहरू हामी गरिसकेका छौँ। र अब यो नम्बर प्याटर्न्स हेर्नुहोस् है, यो कसरी बनेको छ, जस्तै 1 हुन्छ, 1 2 होइन, 1 2 3, यसरी जुन हाम्रो यो प्याटर्न्सहरू हुन्छ, यो प्याटर्न्सहरू हुनसक्छ। अब अर्थात् यस्तै टाइपको प्याटर्न्सहरू हेर्नुहोस् न, अघि मैले देखाइसकेको छु है यो प्याटर्न्सहरू। अब यो प्याटर्न्स आयो, अब यो प्याटर्न्सलाई एनालाइज गर्नुहोस् त। पहिला सुरुमा हेर्नुहोस्, फर्स्ट प्याटर्नलाई हेरौँ। यहाँनिर अगाडि 1बाट सुरु भएको छ, 1बाट सुरु भएको छ, 1 1 2 1 2 3, हरेक रोमा 1बाट सुरु भएको छ, 1। र कोलम पनि हेर्नुहोस्, फर्स्टमा एउटा मात्र कोलम छ भने सेकेन्डमा दुईटा कोलम, तिनवटा कोलम होइन, तपाईँहरूले यहाँनिर बढ्दै गएको देखिराख्नुहुन्छ। 1 कोलम छ एउटा, दुईटा कोलम छ, यहाँनिर 1 2 3वटा कोलम छ, त्यसपछि यहाँनिर 4वटा कोलम छ होइन। So these are all different. यसलाई हामीले यसरी पनि हामी कोलमको रूपमा लिन सक्छौँ। These are all different columns तपाईँहरूले पनि देखिराख्नु भएको छ। अब हो, र लास्टमा हेर्नुहोस् त हाम्रो इन्डिङ के छ, एउटै छ छैन, यो 1 देखि 1 सम्म स्टप छ, यो 1 देखि 2 सम्म गएर स्टप छ। सो these are. र लास्ट नेक्स्ट क्वेसन हेर्नुहोस् त, यो क्वेसन अब हेर्नुहोस् है, यो क्वेसनमा जानुभयो भने तपाईँले फर्स्टमा चेन्ज छ, यहाँ 1बाट सुरु भएको छ फर्स्ट रो, अनि सेकेन्ड रो 2बाट सुरु भएको छ, तर 1 सम्म इन्डिङ छ। हेर्नुहोस् है, यहाँनिर 1 सम्म इन्डिङ छ, यो 2बाट हेर्नुहोस् है, यसमा यो पनि रो चाहिँ जसरी रो स्टार्ट भयो हुँदासम्म कोलमको नम्बर पनि बढ्दैछ। हेर्नुहोस् है, यो कोलमको नम्बर पनि बढ्दैछ। फर्स्टमा एउटा मात्र कोलम, त्यसपछि दुईटा कोलम, त्यसपछि तिनवटा कोलम, कहिलेकाहीँ यसरी पनि हुनसक्छ। अब हेर्नुहोस् त लास्टमा हाम्रो भ्यालु केबाट इन्डिङ छ, 1मा इन्डिङ छ। र अर्को प्याटर्न हेर्न जाउँ, अर्को प्याटर्न 1 देखि नै सुरु छ, तर यसको रो चाहिँ एज रो इन्क्रिज हैन, जस्तै फर्स्टमा हाम्रो फर्स्ट रोमा कतिवटा कोलम, 5वटा कोलम्स हेर्नुहोस् है, यसरी 5वटा कोलम। सेकेन्ड रोमा हाम्रो 4वटा कोलम्स यसरी हुन्छ र लास्ट इन्डिङ हाम्रो के भइरहेछ, यो पनि चेन्ज छ है। यो 1 देखि 5 सम्म छ भने अर्को 1 देखि 4 सम्म, 1 देखि 3 सम्म हैन, यसरी हाम्रो चेन्ज हुँदै जान्छ। This is the way to analyze है। अब हो, यो एनालाइज गरिसकेपछि तपाईँले अब यहाँबाट थाहा पाउनुहुन्छ कि यो इन्डिङ के भइरहेछ, इन्डिङमा के भइरहेछ, र यही अनुसारको तपाईँको प्रोग्राम बन्दै जान्छ। सो लजिक is this. पहिला सुरुमा हाम्रो एउटा रोमा कति कोलम यो बुझ्नु पर्यो, कोलम के हुँदैछ त्यो बुझ्नु पर्यो, इन्क्रिजिङ या डिक्रिजिङ अर्डरमा भइरहेछ त्यो बुझ्नु पर्यो। So this is the way to. र अब प्रोग्रामको हाम्रो सिन्टेक्स हेर्नुहोस् त, सिन्टेक्स हामीलाई यही नै हो, यही सिन्टेक्स। अब हाम्रो एउटा कुरा तपाईँहरूलाई मैले यहाँनिर गर्छु, हाम्रो यो होरिजेन्टल्ली चेन्ज छ भनेको columns is change, columns is change, त्यही भएर हामीले प्रिन्ट गर्नको लागि कोलम प्रिन्ट गर्छौँ।
यदि यो होरिजेन्टली चेन्ज छैन भने हामीले रो प्रिन्ट गर्थ्यौँ, रो हैन, फर्स्ट रो हुन्छ। अब मैले यहाँनिर एजुम गरेँ, फर्स्टमा रोलाई मैले एले इन्डिकेट गरेँ, कोलमलाई बीले इन्डिकेट गरेँ भने अब मेरो प्रोग्राम के हुन्छ? त्यसो भए मैले प्रोग्राममा फर्स्टमा के प्रिन्ट गर्नु पर्यो त? बी प्रिन्ट गर्नु पर्यो। र यो बी अब हाम्रो कहाँदेखि कुन लुप हुँदैछ त? बी स्टार्टिङ भ्यालु के र इन्डिङ भ्यालु के, त्यो हामीले बुझ्नु पर्यो। हेर्नुहोस् है, र यसमा हाम्रो नेस्टेड लुपमा बी is changeable छ, त्यही भएर हामीले यो रोको रूपमा लिन्छौँ। रो 1 देखि 1 सम्म, जस्तै रो हाम्रो फर्स्टमा के हुन्छ? 1 हुन्छ, त्यसपछि अर्को रो 2 हुन्छ, 2 सम्म स्टप हुन्छ, रो बढेर 3 भएको हुन्छ, 3 स्टपसम्म हुन्छ, रो बढेर 4 हुन्छ, 4 सम्म स्टप हुन्छ। सो हामीले यसलाई यसरी इन्डिकेट गर्छौँ। हेर्नुहोस् है, अब यहाँनिर बी वानदेखि नै स्टार्ट छ, यसमा पनि बी वानदेखि, यसमा पनि बी वानदेखि, यसमा पनि बी वानदेखि, यो पनि बी वान। सो यहाँनिर हामीले बी प्रिन्ट गर्दैछौँ भने हाम्रो वानदेखि स्टार्ट हुनु पर्यो र इन्डिङ केसम्म हुनु पर्यो त हाम्रो एसम्म। सो ए हेर्नुहोस् है, यहाँ इन्डिङ हाम्रो के एसम्म स्टार्ट हुनु पर्यो, किनभने रो फर्स्टमा 1 हुन्छ, रो 2 हुन्छ, 3 हुन्छ। त्यसो भए अब रोको लागि जाने भने त हाम्रो कहाँबाट रो स्टार्ट हुने भयो त वानदेखि, कहिलेकाहीँ रो फाइभदेखि पनि स्टार्ट हुनसक्छ है, म त्यसमा आउँछु, फाइभदेखि स्टार्ट भएको हुनसक्छ। अब रो वानदेखि स्टार्ट छ भने अब हेर्नुहोस् है, वानदेखि रोलाई स्टार्ट गऱ्यो भने अब हाम्रो लास्ट भ्यालु के छ, हाइएस्ट भ्यालु यहाँनिर के छ, 5 छ। त फाइभसम्म यो लुप हुनु पर्यो र यहाँनिर प्लस प्लस हुँदै जानु पर्यो। हेर्नुहोस् है, र यहाँनिर स्मलेस्टदेखि इन्डिङ भइरहेछ, सरी स्टार्ट भइरहेछ बी भने अब लास्ट यहाँनिर 5 हुनसक्छ होइन ए को भ्यालु। सो यसलाई पनि प्लस प्लस गर्दै लानु पर्यो। सो बुझिराख्नु भएको छ। सो अब यहाँनिर चेन्ज गर्दाखेरि एरर गर्छ स्टुडेन्टहरूले यसमा, हेर्नु है। अब यहाँनिर फर्स्टमा हाम्रो स्टार्टिङ भ्यालु 1 हो भने ओभियसली इन्डिङ भ्यालु के हुनु पर्यो 5। यदि स्टार्टिङ भ्यालु हाम्रो 5 भइदिएको भए इन्डिङ भ्यालु हाम्रो के हुन्थ्यो 1। अब यो 5 देखि 1 सम्म पुग्नको लागि हाम्रो के हुन्थ्यो, यहाँनिर ए को भ्यालु माइनस माइनस हुन्थ्यो र 1 देखि 5 सम्म पुग्नको लागि हाम्रो के छ अहिले प्लस प्लस छ। त्यसै गरी यहाँ पनि 1 देखि सुरु भएको छ एसम्म, ए त 5 पनि हुनसक्छ होइन। सो यहाँनिर के हुनु पर्यो प्लस प्लस। यदि यो यहाँनिर यो स्टार्टिङ भ्यालु यदि 5 भइदिएको भए होइन, यो स्टार्टिङ भ्यालु यहाँनिर 5 भइदिएको भए बीको भ्यालु यहाँनिर ए त 1 सम्म पनि जान सक्थ्यो नि त होइन, किनभने एन चेन्जेबल ए होइन। अब 1 सम्म पुग्नको लागि अब बीको भ्यालु कति हुन्थ्यो यहाँनिर माइनस माइनस, यहाँनिर यो बी हुनुपर्छ, मैले यहाँनिर मिस्टेक गरेको छु, ठिक छ। अहिले हामी प्रोग्राममा यसैलाई नै गर्छौँ। त्यसै गरेर यदि मैले यहाँनिर यो लास्टको भ्यालु यसलाई यो प्याटर्न प्रिन्ट गर्नु पऱ्यो भने हामीले यसलाई बी नै प्रिन्ट गर्छौँ। र यहाँनिर हेर्नुहोस् है, अब फेरि पनि मैले के गर्नु पऱ्यो, यहाँनिर के गर्नु पऱ्यो त पहिला सुरुमा ए को भ्यालु हेर्नु पऱ्यो। ए को भ्यालु चेन्जेबल छ, हेर्नुहोस् है, ए को भ्यालु चेन्जेबल छ, रो इन्क्रिमेन्ट हुँदासम्म रो 1 छ, यहाँनिर रो 2 छ, रो 3 छ, रो 4। सो यहाँनिर चेन्ज हुँदै र लास्ट भ्यालु के हुन्छ हाम्रो इन्डिङ। सो एउटा कुरा के बुझ्नु पऱ्यो भने कि त लास्टमा सेम भ्यालु हुन्छ हेर्नुहोस्, कि त फर्स्टमा सेम भ्यालु हुन्छ, एउटैबाट स्टार्ट भएको हुन्छ। अब यहाँनिर लास्टमा 5 सम्म इन्डिङ छ, सो मैले यहाँनिर 5 सम्म, सो ए को भ्यालु के हुनसक्छ 1 पनि हुनसक्छ, त्यही भएर यहाँनिर प्लस प्लस हुँदै आयो। त्यसै गरेर अब ए को भ्यालु अब हामीले के लेख्नु पर्यो त 1, किनभने 1 देखि सुरु हुनु पर्यो नि त होइन। यहाँनिर अब हेर्नुहोस् त बी हाम्रो के प्रिन्ट हुनु पर्यो 1 देखि नै प्रिन्ट हुनु पर्यो। त्यसो भए अब यहाँनिर यो ए को भ्यालु हामीले 1 राखे पो अनि त्यसपछि यो प्रिन्ट हुन्छ त होइन 1 देखि। सो ए को भ्यालु अब यहाँनिर 1 आउनु पर्यो। सो let's see, अब मैले यहाँहरूलाई प्रोग्राममा लान्छु ताकि यहाँहरूलाई क्लियर होस् अझै। सो मैले मेरो देव सी प्लस प्लसमा म यहाँहरूलाई लान्छु र मैले यहाँनिर प्रोग्राम लेखिदिइरहेको छु है। अब जस्तो मैले यहाँनिर यो फर्स्ट प्रोग्राम स्टार्ट गर्नुपर्ने छ, फर्स्ट प्याटर्न स्टार्ट गर्नुपर्ने छ भने मेरो 1 देखि सुरु हुनु पर्यो। त्यसो भए मैले यहाँनिर बीको भ्यालु 1 देखि सुरु गर्नु पर्यो होइन, बीको भ्यालु यहाँ 1 देखि सुरु गर्नु पर्यो। त्यसो भए अब यहाँनिर B is less than or equal to मैले के गर्नु पर्यो एसम्म, किनभने अब यो एसम्म लास्टको भ्यालु यदि यहाँनिर 1 छ भने लास्ट एउटा बीमा एउटा भेराइबल ए आउँछ होइन। त्यसो भए यहाँनिर अब ए को भ्यालु जति पनि हुनसक्छ, 5 पनि हुनसक्छ, त्यही भएर यहाँनिर के हुनु पर्यो अब प्लस प्लस। त्यसो भए अब ए चाहिँ हाम्रो कहाँदेखि स्टार्ट हुनु पर्यो त, मेन कुरा त्यो भयो। ए अब हेर्नुहोस् है, यहाँनिर 1, यहाँनिर सुरुमै 1 छ, सुरुमै 1 छ।
तपाईँले यहाँ हेर्नुभयो भने सुरुमा यो मैले फर्स्ट प्याटर्नलाई गर्न खोज्दैछु, यो फर्स्ट प्याटर्न हैन। अब यहाँनिर वानदेखि सुरु स्टार्ट छ भने अब मैले यहाँ पनि ए को भ्यालु 1 देखि नै स्टार्ट गर्छु। कहिलेकाहीँ यो यहाँनिर 1 देखि 5 सम्म पनि हुनसक्छ। यदि त्यस्तो छ भने अगाडि ए छ भने फर्स्ट भ्यालु एमा राख्ने, यदि पछाडिको यो ए चाहिँ हाम्रो बीमा ए बिचमा छ या पछाडि छ भने अब यही पछाडिको भ्यालु एमा हुन्छ। अहिले म यसमा आउँछु फेरि पनि। अब यहाँनिर 1 अगाडि छ भने ओभियसली हाम्रो लास्ट अर्को भ्यालु के हो, 5 नै हो। यहाँनिर 5 गर्छौँ र 1 देखि 5 सम्म पुग्नको लागि ओभियसली प्लस प्लस यति मात्रै गर्नुभयो भने अब एक्जिक्युट। र यहाँनिर प्रिन्ट गर्दाखेरि मैले यहाँनिर स्पेस दिएको छु है, यो स्पेस दिनुहोस्, तपाईँले यहाँनिर स्पेस दिन सक्नुहुन्छ या यहाँनिर स्ल्यास टी राख्न सक्नुहुन्छ हैन। स्ल्यास टी राख्नु भने अझै धेरै स्पेस आउँछ, तर एटलिस्ट दुईवटा स्पेस दिनुभयो भने ठ्याक्कै प्याटर्न बनिराखेको हुन्छ है। स्पेस दिएर हेर्नुहोस्। र यो लास्टको यो भ्यालु चाहिँ हाम्रो यहाँनिर %d होइन, यो चाहिँ मेरो यहाँनिर स्ल्यास एन गरिदिनु भयो भने अर्को लाइन जम्प गर्नको लागि हो, किनभने यसले एउटा रोमा यसको एउटा रो एक्जिक्युट हुँदा यो कोलम एक्जिक्युट हुनुपर्छ। यो कोलम सकिएपछि अर्को रोमा जानको लागि यो लाइन ब्रेक गर्यो भने अर्को रोमा गएको देखिन्छ। सो यो अर्को रो हो भनेर डिफाइन गर्नको लागि हामीले लाइन ब्रेक गरेको। सो let's execute. यसलाई मैले यसको नाम प्याटर्न भनेर राखिदिएँ, नम्बर प्याटर्न। सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब ठ्याक्कै आउटपुट पनि, ओ सरी, मैले यहाँनिर भ्यालु त राखेँ तर यहाँनिर भेराइबल राखेन छु। यहाँनिर मैले के प्रिन्ट गर्नु पर्यो, बी होरिजेन्टल चेन्ज छ, सो मैले प्रिन्ट गर्नु पर्यो बी। तपाईँले देख्नुभयो, हेर्नुहोस् है, ठ्याक्कै यही प्याटर्न आयो, यही प्याटर्न बन्यो। अब यही प्याटर्न, अब मैले फेरि पनि यहाँनिर अर्को सेकेन्ड प्याटर्न हेर्नुहोस् है, यो सेकेन्ड प्याटर्न 1 देखि 1 सम्म, अर्थात् 1। अब यो ठाउँमा अब स्टार्टिङ हाम्रो के हुनु पर्यो, ए हुनु पर्यो क्या। अब लास्टमा यो के हुनु पर्यो, 1 हुनु पर्यो। 1 हुनको लागि यो 1 सम्म जानको लागि अहिले ए के हुन सक्छ, ए ग्रेटर पनि हुन सक्छ। त्यही भएर यहाँनिर यो लेस देन होइन, अब यो ठाउँमा हामीले के बनाउनु पर्यो, ग्रेटर। र अब 1 सम्म पुग्नको लागि बी को भ्यालु के हुनु पर्यो, माइनस माइनस। हेर्नुहोस् है, बी को भ्यालु के हुनु पर्यो, माइनस माइनस। अब ए अगाडि छ, मेरो अगाडिको नम्बर फर्स्ट नम्बर, फर्स्ट रोको फर्स्ट नम्बर मेरो ए हुनु पर्यो। अब हेर्नुहोस् है, मैले बीलाई मात्रै चेन्ज गरेँ, अब मैले एलाई चेन्ज गर्नै पर्दैन, मेरो यो प्याटर्न ठ्याक्कै यही टाइपको आउनु पर्यो। तपाईँले देख्नुभयो प्याटर्न आयो, यो हेर्नुहोस् यही प्याटर्न आयो। कति सजिलो छ, तपाईँले लजिक मात्र बुझ्नुहोस्, लजिक बुझिसकेपछि यो आफै फटाफट आउन थाल्छ। अब हाम्रो अर्को छ, अर्को यो टाइपले 1 देखि 5 हैन, 1 देखि 5 गर्नु पर्यो। 1 देखि अब स्टार्टिङ हाम्रो बी के छ, 1 देखि सुरु छ भने अब हामीले 1 देखि सुरु गरिदिने र अब 5 सम्म। सो यहाँनिर यो 5 सम्म आउन सक्छ, हाम्रो यसलाई मैले ए बनाइदिएँ चाहिँ। अब यो ए 5 सम्म आउँछ भने यो लेस देन हुन सक्छ हैन। सो यसलाई लेस देन, किनभने 1 is the least value, so यसलाई लेस देन 5 सम्म जानको लागि अब हाम्रो बी को भ्यालु के हुनुपर्छ, प्लस प्लस यति। अब त्यसो भए अब ए को भ्यालु के हुन सक्छ त, अब हेर्नुहोस् है, ए को भ्यालु के हुन सक्छ। अहिले मेरो ए कहाँ छ, पछाडि छ भने पछाडि फर्स्ट रोको पछाडिको भ्यालु हेर्नुहोस् है, फर्स्ट रोको पछाडिको भ्यालु अब तपाईँले हेर्नुहुन्छ, यो पछाडिको फर्स्ट रोको लास्ट भ्यालु, अब लास्ट भ्यालु हाम्रो के हो, 5 हो। सो मैले यहाँनिर के गरेँ, 5 गर्ने, र त्यसो भए अगाडि 5 हो भने पछाडि के हुनु पर्यो, 1 1। त्यसो भए यो 5 is greater than 1, अब यहाँ पनि ग्रेटर देन 1। अब 1 सम्म पुग्नको लागि ए के हुनु पर्यो हाम्रो, प्लस प्लस होइन, माइनस माइनस हुनु पर्यो नि होइन। सो ताकि यो घट्दै घट्दै 1 सम्म। सो यति मात्रै हो, यति मात्रै चेन्ज गर्नुहोस्, यसलाई एक्जिक्युट गर्नुहोस्, you can find the output. Output तपाईँको सामने हेर्नुहोस् है, कति सजिलो छ, एकदम इजी छ। तपाईँले यसरी नम्बर प्याटर्नहरू मजाले गर्न सक्नुहुन्छ, एक पटक होइन, दुई पटक होइन, यसलाई यो भिडियोलाई पनि हेर्नुहोस्, तपाईँले यो नम्बरसँग खेल्नुहोस्, तपाईँले यो चेन्ज गर्दाखेरि के हुन्छ भनेर बुझ्नुहोस्। तर यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा, कन्डिसन बनाउँदाखेरि यो जुन लेस देन र ग्रेटर देन एउटा यो हामीले बुझ्नुपर्ने हुन्छ, र यहाँनिर इन्क्रिजिङ या डिक्रिजिङ यो तपाईँले मिलाउन जान्नु भएन भने इन्फाइनाइट लुप हुनसक्छ। यो कन्डिसनले गर्दा यो कन्डिसन इन्फाइनाइट लुप हुनसक्छ यसले पनि इन्फाइनाइट लुप हुनसक्छ या यो कन्डिसन मिलेन, जस्तै मैले यहाँनिर यसलाई लेस देन गरेँ भने केही पनि प्याटर्न नै हुँदैन। हेर्नुहोस् है, यसलाई मैले लेस देन गर्ने बित्तिकै यो के छ, के अरे 5 is less than 1 कहिले हुन्छ? हुँदै हुँदैन, यो एक्जिक्युट नै हुँदैन। अर्थात् एक्जिक्युट हुन्छ तर यसले केही पनि सो गर्दैन, किनभने यो कन्डिसन यसभन्दा मुनिको कन्डिसन एक्जिक्युट भएन। हेर्नुहोस् केही देखायो देखाएन, यस्तो हुनसक्छ। सो यसलाई यहाँनिर ध्यान दिनुहोस् हैन, यसलाई चाहिँ हाम्रो एकदम मिलाएर राख्नुपर्ने हुन्छ। कन्डिसन यहाँनिर चेक गर्नुपर्ने हुन्छ। यो कन्डिसन, यो 1 is the list हो हैन, 1 is the list, त्यही भएर यहाँनिर लेस देन देखाउनु पर्यो। 5 is the highest number, so यहाँनिर ग्रेटर देन देखाउनु पर्यो। सो यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यति मात्रै ध्यान दिनुहोस् र यो प्याटर्नसँग खेल्नुहोस्, you will enjoy lot. So all the best, please enjoy with the full of energy. Thank you, see you in next video. Thank you.